यस्तो गर्नु पर्यो।
पानी धारा बनाउनु लाग्यो।
त्यसो न मान्छेको त।
अहिले त यो पुरै सिकाएको छु त है। यता मसला।
नाम लालदेवी विश्वकर्मा, धौलागिरी गाउँपालिका वडा नम्बर 2। अब सरले सिकाउनु भएको छ तालिमहरू सबै। हामी पहिला केही पनि जान्दैन थियौँ, अहिले हामीले वाल लाउन सिकेछ, अनि ढल निकास गराउन पनि सिकेछ, सुरु टिकाउन सिकेछ, प्लास्टर गर्न सिकेछ, पिपिसी गर्न सिकेछ, सबै काम सिकेछ सर। पहिलाको भन्दा त हामी अहिले त धेरै जान्ने भएछ नि सर। पहिला अब केही जान्दिनँ थियो, केही काम गर्न आउँदैन थियो, अहिले धेरै जान्ने भयो।
नमस्ते, मेरो नाम चाहिँ पुष्पबहादुर घरती। I am from Lamjung, Kalasantha गाउँपालिका वडा नम्बर 4 बुजुङकमाबाट। म चाहिँ यहाँ पोखरा भ्याली टेक्निकल इन्स्टिच्युटबाट चाहिँ सिटिबिटी मान्यता प्राप्त भई यहाँ चाहिँ प्रशिक्षकको रूपमा चाहिँ तालिम 50 दिने तालिम कार्यक्रममा सम्मेलन भएको छु। जुन चाहिँ हामी चाहिँ अहिले चाहिँ पार्टिसिपेन्ट यो चौतारीको चाहिँ केही बनाउँदैछौँ। तपाईँको चाहिँ पार्टिसिपेन्ट अहिले चाहिँ तपाईँको यहाँ चाहिँ सडक निर्माण सम्बन्धी तपाईँको यो ढाल निकास अनि सोलिङ अनि नाली ट्र्यापहरू सिकाइराख्नु भएको छ।
यहाँ के के सिकाइराख्नु भएको छ हजुर?
मैले चाहिँ
कतिजना प्रशिक्षार्थीहरू सहभागी हुनुहुन्छ?
अहिले चाहिँ तपाईँको 20 जना प्रशिक्षकहरू हुनुहुन्छ।
यो चाहिँ हामीले चाहिँ हाम्रो अहिले चाहिँ 10 लाखको बजेट थियो हाम्रो चाहिँ यो 16,000को बजेट हाम्रो चाहिँ। हामीले चाहिँ यो बजेटले हामीले चाहिँ अहिले चाहिँ केही पर्सेन्टले हामीले चाहिँ विकास निर्माण काम र केही बजेटले हाम्रो चाहिँ सिकमूलक कामहरू उहाँलाई सिकाउनु पर्छ। हाम्रो चाहिँ दक्ष बनाउँछ, महिला दिदीबहिनीहरूले हामी दक्ष बनाउनु पर्छ है। हामीले चाहिँ हाम्रो चाहिँ यिनीहरू चाहिँ दिनराति उहाँहरूले चाहिँ त्यो यो अब हामीले चाहिँ उहाँहरूले दिनराति उहाँहरूले चाहिँ अलिकति यो डोकोमा यो ढुङ्गा बोक्ने मात्रै काम गरेर यहाँ उहाँहरू चाहिँ अब अगाडि बढ्दैनन्। महिलाहरूले पनि उहाँहरूले चाहिँ पनि उहाँहरूले यस्तो सिपहरू सिकाउनु पर्ने हुन्छ। हामीले चाहिँ यो 50 दिने हो।
कति दिने हो यो? 50 दिने हो हजुर।